सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसको केन्द्रीय समितिमा सरकारका काम, स्थानीय चुनावको समीक्षा र आसन्न निर्वाचनको तयारीबारे जोडतोडका साथ बहस भइरहँदा विवाद र आलोचनाको केन्द्रमा छन् प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा। 14औं महाधिवेशनबाट थप शक्तिशाली बनेका सभापति देउवा पार्टी पदाधिकारीबाटै किन आलोचित बन्दैछन्?
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा दुई महामन्त्री सहित पदाधिकारीले नै सभापति देउवाले विधान नमानेको र एकलौटी चल्न खोजेको भन्दै आलोचना गरेका छन्। केही केन्द्रीय सदस्यले त पार्टीको भातृ तथा शुभेच्छुक संस्थालाई आफू खुसी चलाउन खोजेको र 6 महिना बितिसक्दा पनि पूर्णता नदिएको भन्दै आक्रोश पोखेका छन्।
सभापतिले हस्ताक्षर नगरी नहुने अधिकारहरू छन् नि त, अनि त्यो अधिकार प्रयोग भएको छैन। त्यो अधिकार प्रयोग भएर चाहिँ कामकाज भएका छैनन्।
सजग बनाउने, सबैलाई समेट्ने, सबैलाई सँगसँगै अगाडि लिएर जाने र हुन बाँकी रहेका कामहरू चाहिँ तत्काल पुरा गर्ने परिस्थिति बन्नलाई सहयोग पुगेको छ भन्ने मलाई लाग्छ।
कांग्रेसको विधानले सभापतिलाई शक्तिशाली अधिकार दिएको छ। उनलाई सघाउन र पार्टीलाई थप लोकतान्त्रिक ढङ्गले परिचालन गर्न दुई उपसभापति र दुई महामन्त्री तथा 8 जना सहमहामन्त्री छन्। तर सरकार र पार्टी सञ्चालनमा देउवाले सहकर्मीलाई न त कुनै जिम्मेवारी दिएका छन्, न त फिटिक्क छलफल नै गर्छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको चर्को असन्तुष्टि त्यसैको परिणाम हो। नेता शेखर कोइराला समूहले त गुटगत रूपमै विरोध गरिरहेको छ, तर देउवाले कसैलाई पनि वास्ता नगरेको जस्तो देखिन्छ।
परिणाममा पुग्नका लागि चाहिँ कुनै सर्ट मिटिङहरूको जरुरत हुन्छ। सरोकारवालाहरू विभिन्न स्वार्थ समूहहरू छन् या विचार समूहहरू छन्, अब उनीहरूसँग पनि अन्तर्क्रिया छलफल गर्नुपर्छ र सबैलाई सहमतिमा ल्याएर चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि समस्या भएको।
51% को कांग्रेस बनाउनु छ नि त हामीलाई त। 51% कांग्रेस बनाउनलाई त एजेन्डाले बनाउने हो नि त।
केन्द्रीय समिति बैठकमा आफूमाथि चर्को आलोचना भएपछि सभापति देउवाले सबैलाई मिलाएर लाने त भनेका छन्, तर आफ्नो कार्यशैली सुधार्ने र जिम्मेवारी बाँडेर पार्टीलाई ऊर्जा दिन तत्पर देखिन्नन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जान कांग्रेसलाई बलियो बनाउनु भन्दा अहिलेको सत्ता गठबन्धन मिलाएरै आफू शक्तिमा टिक्न सकिन्छ भन्नेमै देउवाले ध्यान दिए जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ।